अहिलेको टाइममा हामीले इभी लिनु अगाडि धेरै कुराहरू हेर्छौँ, जस्तै कि गाडीको ब्रान्डको नाम हेर्छौँ, गाडीको रेन्ज हेर्छौँ, गाडीको ब्याट्री हेर्छौँ, त्यसपछि गाडीको ग्राउन्ड क्लियरेन्स अथवा प्र्याक्टिकलिटी हेर्छौँ, होइन? अनि आज चाहिँ यो सबै कुरा चाहिँ एउटै प्याकेजमा भएको गाडी ल्याएको छु मैले आज, जुन चाहिँ रहेको छ बिवाइडीको रिसेन्टली लन्च भएको यो बिवाइडी एटो 2। Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज एकदमै मोस्ट अवेटिङ रिभ्यू भिडियो ल्याएको छु, होइन, जुन चाहिँ रहेको छ बिवाइडी एटो 2को रिभ्यू भिडियो। अनि आजको यो फुल भिडियोमा चाहिँ हामी यो गाडी इन डिटेलमा नै हेर्नेछौँ, यो गाडीको एक्सटेरियर हेर्नेछौँ, यो गाडीको इन्टेरियर हेर्नेछौँ र यो गाडी ड्राइभ गर्दा चाहिँ कस्तो फिल हुने रहेछ आजको यो फुल भिडियोमा हेर्नेछौँ है त। So let's get the video started.
Lock up in my pocket, 'cause they wanna test my luck. Finger, finger on the trigger, I ain't never giving up. Lock up, lock up in my pocket, 'cause they wanna test my luck. Finger, finger on the trigger, I ain't never giving up. Lock up in my pocket, 'cause they wanna test my luck. Finger, finger on the trigger, I ain't never giving up. Lock up, lock up in my pocket, 'cause they wanna test my luck. Finger, finger on the trigger, I ain't never giving up.
So बिवाइडी ब्रान्डको कुरा गर्दै गर्दाखेरि बिवाइडी चाहिँ एउटा नेपालमा मात्रै पपुलर नभइकन वर्ल्डमा नै एकदमै पपुलर ब्रान्ड भइसकेको छ। अनि रिसेन्टली चाहिँ बिवाइडीले टेस्लालाई पनि ओभरटेक गरिसकेको छ सेल्सको कुरामा। अनि हामीले बिवाइडीको धेरै गाडीहरू नेपालमा पनि एकदमै धेरै देख्न थालिसक्यौँ। त्यसपछि बिवाइडीको सी लायन भयो, त्यसपछि बिवाइडी एटो 3 भयो, डल्फिन, यस्तै गरी हामीले धेरै नै देख्न थालिसक्यौँ। अनि 2025मा चाहिँ बिवाइडीले आफ्नो दुईवटा प्रडक्ट लन्च गरेको थियो, जुन थियो एटो 1 र एटो 2। र सुरु गरौँ यो गाडीको प्लेटफर्मबाट नै। यो बिवाइडी एटो चाहिँ बिवाइडीको आफ्नै प्लेटफर्ममा बनेको गाडी हो, लाइक अरू बिवाइडीको लाइनअप जस्तै। यो बिवाइडी चाहिँ ई प्लेटफर्म 3.0मा बनेको गाडी हो, जुनले गर्दाखेरि स्पेस म्यानेजमेन्टहरूदेखि लिएर मोटर पर्फर्मेन्सहरूदेखि लिएर चाहिँ त्यसरी नै इन्जिनियर गरिएको छ। अनि यो बिवाइडी एटोमा चाहिँ 100 किलोवाटको मोटर आउँछ, जुन चाहिँ 8 in 1 electric motor हो। पर्फर्मेन्सकै कुरा गर्नु पर्दाखेरि त्यसले चाहिँ 290 न्युटन मिटरको टर्क निकाल्छ, जुन चाहिँ पर्फर्मेन्स वाइज एकदमै राम्रो छ। हाम्रो पावर डेलिभरीहरू पनि त्यस्तै मजाले नै बनाइएको छ। अनि अब इभी भन्ने बित्तिकै ब्याट्रीकै कुरा आउँछ, होइन? अनि यो एटो 2मा चाहिँ हामीले 51.13 किलोवाट आवरको ब्लेड ब्याट्री पाउन सक्छौँ। अनि जुनले निकाल्ने रेन्ज चाहिँ 345 किलोमिटर छ, त्यो पनि डब्लुएलटिपी सर्टिफाइड नै हो। अनि यति सानो गाडीमा पनि हुन्छ नि, पावर पर्फर्मेन्स चाहिँ एकदमै मजाले नै बनाइएको छ। ल, let's talk about the design of this car. यो गाडीको डिजाइन चाहिँ ड्रागन फेस डिजाइनमा बनाइएको छ, होइन? टाढैबाट गाडीको डिजाइन एकदम अग्रेसिभ नै देखिन्छ हामीले। अनि यतापट्टि चाहिँ मजाले डिआरएल्सहरू दिएको छ। यो चाहिँ कनेक्टेड नभइकन सिङ्गल डिआरएल्सहरू बनाइएको छ, होइन? अनि यतापट्टि एलइडी हेडलाइट्सहरू पनि भइहाल्यो। अनि यतापट्टि चाहिँ बिवाइडीको ठुलो ब्याजिङ दिएको छ। अनि यसमा चाहिँ के रहेछ भन्दाखेरि ग्लसी फिनिसमा दिएको रहेछ क्या। अब ग्लसी चाहिँ अलिकति मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ, तर टाढाबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, होइन? अनि यता जस अगाडिको डिजाइनमा चाहिँ मजाले सिम्पल्ली नै बनाइएको छ। यतापट्टि 360 डिग्री क्यामराहरू पाउन सक्छ भने यतापट्टि नै नम्बर प्लेट होल्डर पनि दिएको छ। त्यसपछि त्यसकै मुनिपट्टि चाहिँ एडासको लागि रेडार पनि दिएको छ, जुनले चाहिँ हामीलाई एकदम सेफ्टीको हिसाबले पनि एकदमै राम्रो हो। अनि त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ यो सिल्भर भयो, त्यसपछि ठ्याक्क ब्ल्याक कलरमा चाहिँ ग्रिल्सहरू दिएको रहेछ, होइन? जुन चाहिँ एकदमै हुन्छ नि, अरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै बनाइएको छ डिजाइनमा चाहिँ। अनि त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ एक्टिभ ग्रिल्सहरू पाउन सक्छौँ, जस्तै कि अब हामीलाई हुन्छ नि मोटरहरू तात्यो अथवा ब्याट्रीहरू कुलिङ गर्नलाई चाहिँ यहाँबाट भेन्टबाट चाहिँ मजाले एयर पास हुन्छ। अनि अगाडिपट्टि ठ्याक्कै अब त्यसको साइडमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले यो अब डिजाइन जस्तो सोच्नु भयो होला, तर यो चाहिँ डिजाइन नभइकन एरोडाइनामिक्सको लागि एकदमै हेल्पफुल हुन्छ यो। यो चाहिँ पुरै होल नै दिएको छ कि त्यहाँबाट एयर पास हुनलाई, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ पर्फर्मेन्समा पनि एकदमै नै हेल्प हुन्छ। सो अगाडिबाट डिजाइन हेर्दाखेरि चाहिँ हाम्रो अरू एटोहरूभन्दा चाहिँ, एटो 1 अथवा एटो 3 भन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै छ। सो मलाई चाहिँ पर्सनली यो डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो। इभन त्यो ड्रागन फेस भएर पनि होला सायद, डिजाइन चाहिँ जस्ट मिनिमलिस्टिक नै बनाइएको छ। सो अगाडिको डिजाइन त हामीले हेरिहाल्यौँ, अन्डर the hood चाहिँ के छ हेरिहालौँ है त। सो यो चाहिँ मैले अलरेडी खोलिसकेको छु। यो खोल्नलाई चाहिँ ठ्याक्क ड्राइभरको स्टेरिङको मुनिपट्टि दिएको छ बटन चाहिँ। सो यो ओपन गर्दाखेरि चाहिँ फर्स्ट थिङ मैले रियलाइज गरेको चाहिँ यो बनेट चाहिँ अलिकति हेभियर साइडमा रहेछ। अनि यसमा चाहिँ कुनै पनि हाइड्रोलिक स्ट्रट चाहिँ दिएको छैन रहेछ। यो चाहिँ मजाले हामीले म्यानुअली नै एडजस्ट गर्नुपर्ने रहेछ यसलाई, होइन? र अगाडिपट्टि चाहिँ पुरै ओपन नै दिएको रहेछ, कुनै पनि फ्रङ्क स्पेस चाहिँ दिएको छैन रहेछ। अनि if फ्रङ्क स्पेस दिएको भए चाहिँ अलिक बेटर हुन्थ्यो, तर यो गाडी अब त्यही हिसाबले इन्जिनियरिङ गरेको भएर पनि होला सायद ओपन नै दिएको, होइन? अनि यो चाहिँ अलिकति नर्मलभन्दा चाहिँ अब हाइड्रोलिक भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो, तर अलिकति हेभियर जस्तो फिल हुने रहेछ। सो या, यो त रह्यो अगाडिको लुक्स। अब हामी यो गाडी साइडबाट चाहिँ कस्तो छ हेरिहालौँ है त। अनि यो चाहिँ रहेको छ यो गाडीको साइड लुक्स, होइन?
साइडबाट पनि यो गाडी एकदम मजाले नै बनाइएको छ कि मलाई चाहिँ पर्सनली यसको डिजाइन कस्तो नै राम्रो लाग्यो कि होइन। अनि हामीले अब डाइमेन्सनकै गाडीको कुरा गर्नु पर्दाखेरि लेन्थको कुरा गर्नुहुन्छ भने यो चाहिँ 4.3 मिटरको दिएको छ। अनि विड्थ साइज चाहिँ यसमा 1.8 मिटरको दिएको छ। अनि यो गाडीको हाइटकै कुरा गर्नु पर्दाखेरि गाडी अलिकति होचो चाहिँ देखिन्छ, तर त्यति होचो पनि छैन होइन। यो चाहिँ 1.6 मिटरको दिएको छ। अनि जस गाडीको लेन्थ वाइज, डाइमेन्सन वाइज चाहिँ एकदम प्र्याक्टिकलै बनाएको छ। हामीलाई नेपालमा हुन्छ नि, अब ट्राफिकहरूमा चलाउनलाई, अफरोडहरूमा चलाउनलाई पनि त्यस्तो केही फरक चाहिँ पर्दैन, गाडी त्यति लामो चाहिँ छैन। र यो गाडीको व्हिल बेसकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 2.6 मिटरको व्हिल बेस दिएको छ होइन। खासै त्यस्तो लामो पनि फिल हुँदैन हामीलाई, हुन्छ नि ट्राफिक्सहरूमा चलाउँदाखेरि त्यो ठ्याक्कै फिल हुन्छ कि लामो गाडी चलाइरहेको जस्तो फिल चाहिँ हुँदैन। गाडीको सस्पेन्सनकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ अगाडिपट्टि मकफर्सनको स्ट्रट सस्पेन्सन दिएको छ भने पछाडिपट्टि चाहिँ टोर्सन बिमको सस्पेन्सन दिएको छ। अनि गाडीको अब हामीले कुरा त सबै गरिहाल्यौँ, गाडीको मेन कुरा भनेको चाहिँ मलाई लाग्छ सबैले बुझ्न खोजेको चाहिँ ग्राउन्ड क्लियरेन्स। यसमा चाहिँ बीवाइडीकोमा नै सबैभन्दा बढी दिएको छ होइन। यसमा चाहिँ 200 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ कि एज पर बीवाइडी। अब हामीले अलिअलि अफरोड प्याचेसहरूबाट पनि ल्यायौँ, त्यो अफरोडमा पनि खासै हुन्छ नि छोएको जस्तो फिल चाहिँ भएन मलाई, मजाले नै ह्यान्डल गरिरहेको थियो। मलाई सस्पेन्सन वाइज पनि त्यत्तिकै राम्रो लागिरहेको थियो। अनि ग्राउन्ड क्लियरेन्स पनि अनएक्सपेक्टेड ठाउँमा पनि छोएको चाहिँ थिएन कि, त्यो कुराले चाहिँ एकदमै राम्रो लाग्यो मलाई। मेन राम्रो भनेको अब गाडीको सायद ग्राउन्ड क्लियरेन्स पनि होला, मान्छेलाई एकदम अट्र्याक्सन बढी लिएको यो गाडीकोले। अनि अब साइडबाटै कुरा गर्दाखेरि हामीले यसमा ओआरभिएम्सहरू भइहाल्यो, त्यसकै मुनिपट्टि 360 डिग्री क्यामेरा पनि दिएको छ भने यसमा चाहिँ ब्लाइन्ड स्पटहरू डिटेक्सनहरू चाहिँ दिएको छैन रहेछ। अनि जस हुन्छ नि डिजाइन वाइज अब यतापट्टि रुफ रेल्सहरू पनि कुनै पनि दिएको छैन रहेछ क्या, त्यो दिएको भए चाहिँ अलिकति बेटर चाहिँ हुन्थ्यो। तर अब झट्ट हेर्दाखेरि चाहिँ खासै त्यस्तो हुन्छ नि चाहिने नै जस्तो चाहिँ लाग्दैन। अनि यता मुनिपट्टि हेर्दाखेरि हामीले स्किड प्लेट्सहरू देख्न सक्छौँ होइन, त्यो चाहिँ ब्ल्याक फिनिसमा दिएको रहेछ। अब त्यो चाहिँ अब अलिकति हिलोहरूमा जाँदाखेरि चाहिँ खासै त्यो हुन्छ नि माथिपट्टिसम्म हिलो आउने चाहिँ हुँदैन त्यसले गर्दाखेरि। अनि डोर ह्यान्डल्सहरू चाहिँ हामीले फ्लस डोर ह्यान्डल्स नभइकन पहिलाकै त्यो डोर्सहरू पाउन सक्छौँ होइन। त्यो चाहिँ अब कतिजनालाई चाहिँ इजी पनि लाग्न सक्छ, फ्लस डोर ह्यान्डल्स चाहिँ कतिजना झुकिरहेको हुन्छ क्या, सो यो ह्यान्डल्सहरूमा चाहिँ खासै त्यस्तो झुकिने चाहिँ हुँदैन। अनि अलिकति पछाडि आउँदै गर्दाखेरि गाडीको यतापट्टि चाहिँ अलिकति स्पोइलर जस्तो देखिने रहेछ होइन। यो चाहिँ अब यसमै अट्याच नै छ, यो चाहिँ पुरै पछाडिको डोरसँग नै अट्याच छ। अनि या जस्ट साइडबाट हेर्दाखेरि पनि not bad, गाडी जस्ट प्र्याक्टिकलै देखिन्छ, देखिरहेको गाडी जस्तो नै देखिन्छ। अनि अब यो गाडीको टायर साइजकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 17 इन्चको अलोय व्हिल्स पाउन सक्छौँ हामीले। चारैवटामा डिस्क ब्रेक पनि छ भने अगाडिको दुईवटा डिस्कमा चाहिँ भेन्टिलेटेड डिस्क छ, जो चाहिँ लङ ट्रिप्सहरूमा गर्दाखेरि एकदमै हेल्पफुल हुन्छ। अनि पछाडि चाहिँ नर्मल डिस्क नै भइहाल्यो। र यो एटो टूको चार्जिङ पोर्ट चाहिँ ड्राइभर साइडको अगाडिपट्टि नै दिएको छ। अनि यसमा चाहिँ एसी डिसी दुइटै नै सपोर्ट गर्छ। यदि हामीले 7 किलोवाटको एसी चार्जरबाट गर्छौँ भने चाहिँ 0 टु 100 गर्नलाई 8 आवर्समा हामीले चार्ज गर्न सक्छौँ यो एटो टूलाई भने। अर्को डिसीबाट चाहिँ यसले म्याक्सिमम् सपोर्ट गर्ने भनेको चाहिँ 82 किलोवाटसम्म चाहिँ यसले चार्जर सपोर्ट गर्छ। अनि त्यसबाट चार्ज गर्दा चाहिँ अब 20देखि 80%सम्म गर्नलाई केवल 25 मिनट्समा नै हामीले यो गाडीलाई चार्ज गर्न सक्छौँ। र यो एटो टूको हामीले फ्रन्टबाट पनि हेऱ्यौँ, साइडबाट पनि हेऱ्यौँ। अनि यो चाहिँ रहेको छ गाडीको ब्याक लुक्स। मलाई पर्सनली चाहिँ ब्याकबाट पनि एकदमै राम्रो लाग्यो यो गाडी होइन। अनि यसमा चाहिँ हामीले फुल्ली एलइडी कनेक्टेड ब्याकलाइट्सहरू पाउन सक्छौँ। अनि यो ब्याकलाइटको डिजाइन चाहिँ तपाईँले कता कता डल्फिनको जस्तो पनि देख्न सक्नुहुन्छ होइन, खास त्यस्तै त्यस्तै बनाइएको छ कि। अनि बेलुकाको टाइममा पनि एकदमै राम्रो देख्छ यो एलइडी कनेक्टेड बार लाइट्सहरू, जस बीवाइडी भनेर चिनिन्छ बेलुकाको टाइममा होइन। यो मात्रै नभइकन यहाँ माथि पनि दिएको रहेछ यो ब्याकलाइट चाहिँ। अनि पछाडि वाइपर्सहरू त भइहाल्यो, त्यसपछि डिफ्रोस्ट पनि दिएको रहेछ। अनि मुनिपट्टि ठुलो बीवाइडीको ब्याजिङ पनि दिएको रहेछ। अनि सानो सानो ब्याजिङहरू दिएको रहेछ कि, जस्तै कि यहाँनिर सानो इभी भनेर ब्याजिङ दिएको छ। अनि यतापट्टि एटो टूको ब्याजिङ दिएको रहेछ, जस राम्रो देखिन्छ त्यो टाढाबाट पनि। अनि यो गाडीमा चाहिँ मेन भनेको चाहिँ कलर कम्बिनेसन एकदम मजाले बनाइएको छ, ब्ल्याक र सिल्भरमा बनाइएको छ। अनि यता मुनिपट्टि क्ल्याडिङ देख्न सक्छौँ हामीले होइन। अनि पछाडिबाट हेर्दाखेरि गाडीको हाइट अलिकति बढी देखिन सक्छ कि, लाइक यो 200 एमएम भएर पनि होला होइन, पछाडिबाट चाहिँ कस्तो हाइटी देखिन्छ कि। अनि यो सानो सानो डिजाइनहरूले गर्दाखेरि पनि गाडीलाई एकदमै राम्रो बनाइएको छ। सो यो त भयो गाडीको ब्याक लुक्स। अब यो गाडी बुट स्पेस चाहिँ कत्रो छ हेरिहालौँ है त। र यसमा चाहिँ हामीले म्यानुअली नै खोल्नुपर्ने रहेछ, कुनै पनि इलेक्ट्रिक टेलगेट चाहिँ दिएको छैन रहेछ। दिएको भए अलिकति इजी पनि हुन्थ्यो होइन, तर अब त्यो चाहिँ आफ्नो निडको हिसाबले हो। अनि यसमा चाहिँ बुट स्पेस हेरौँ। बुट स्पेस चाहिँ एकदम मजाले नै दिएको छ है।
किनभने डाइमेन्सन पनि अलिकति गाडीको ठुलो नै छ। सो त्यो कारणले गर्दाखेरि पनि बुट स्पेस मजाले नै छ। यसमा चाहिँ 380 लिटर्सको बुट स्पेस दिएको छ। अनि हामीले अगाडिको सिटहरू स्प्लिट पनि गर्न मिल्छ, 60-40 स्प्लिट पनि गर्न मिल्छ। त्यसले गर्दाखेरि चाहिँ अलमोस्ट 1300 बुट स्पेस हुन जान्छ यो बुट चाहिँ। हामीले जस्ट यति बुटमा पनि हामीले हेर्न सक्नुहुन्छ, अहिले टन्नै सामान राखेको छौँ होइन, दुई तिनवटा सुटकेस मजाले राखेर ट्राभल गर्न सक्छौँ हामी, आफ्नो फ्यामिली लिएर फ्रेन्ड्स लिएर चाहिँ मजाले ट्राभल गर्न सक्छौँ। अनि भित्रपट्टि चाहिँ दुईवटा हुक्स पनि दिएको रहेछ क्या, लाइक यो हुक्समा चाहिँ हामीले 3 केजी इच झुन्डाएर पनि लान सक्छौँ क्या। अनि हाम्रो अब हुन्छ नि जस्तै कि अब झोलाहरू केही एकदम सेन्सिटिभ कुराहरू झुन्डाउनु पऱ्यो भने यहाँ मजाले झुन्डाउन सकिन्छ। भित्र लाइट्स दिएको रहेछ। त्यसपछि अगाडिपट्टि यहाँनिर दुईवटा स्पेस पनि दिएको रहेछ कि अब बोटल्सहरू राख्नलाई अथवा केही अरू सामानहरू राख्नलाई। अनि मुनिपट्टि चाहिँ अब यसमा स्पेयर टायर त आउँदैन, यसमा हामीले टायर किट्सहरू मात्रै पाउन सक्छौँ। अनि यो जुन अगाडिको ट्रे छ, यो ट्रेलाई हामीले माथि पनि राख्न सक्छौँ भने तल पनि राख्न सक्छौँ। सो या जस बुट स्पेस चाहिँ जस स्पेसियसै लाग्यो मलाई। एउटा हुन्छ नि चारजना फ्यामिली अथवा पाँचजना फ्यामिली लिएर उहाँको सामानहरू राखेर ट्राभल गर्न चाहिँ एकदम इजी नै हुन्छ। सो या यो त रह्यो गाडीको ब्याक लुक्स, बुट स्पेस भइहाल्यो। अब यो गाडी बाहिरबाट त राम्रो नै छ, अब यो गाडी भित्रबाट चाहिँ कस्तो छ हेरिहालौँ है त। र अब चाहिँ हामी यो एटो टूको इन्टेरियरको कुरा गर्छौँ होइन। सुन्न सक्नुहुन्छ यो डोरको साउन्ड यस्तो हेभी आउने के, मलाई यो पर्सनली पनि कस्तो राम्रो लाग्यो कि यसको डोरको साउन्ड पनि। अनि भित्र आउने बित्तिकै फर्स्ट कुरा मलाई नोटिस भएको भनेको चाहिँ यसको स्टेरिङ व्हिल क्या। यो चाहिँ हामीले सी लाइनमा पनि यस्तै खालको स्टेरिङ व्हिल देख्थ्यौँ होइन। अनि अब एटो 1 एटो 3हरूमा चाहिँ सेम खालको स्टेरिङ आउँथ्यो भने यसमा चाहिँ अलिकति डिफ्रेन्ट रहेछ। सो बिचमा बिवाइडीको ब्याजिङ भइहाल्यो। अनि जस्ट भित्र आउने बित्तिकै यो फुल इन्टेरियर चाहिँ ब्ल्याक कलरको नै रहेछ होइन। जस्ट हामीलाई मेन्टेन गर्न पनि सजिलो हुने क्या यो ब्ल्याक इन्टेरियर चाहिँ। अनि अरू भनेको अब जस्तै कि यो सिटहरू पनि बकेट सिट भइहाल्यो। यो चाहिँ 6 वे एडजस्टेबल हुन्छ भने यो प्यासेन्जर साइडको चाहिँ 4 वे एडजस्टेबल हुन्छ। अनि दुइटैमा चाहिँ हामीले भेन्टिलेसन पाउन सक्छौँ, यसमा हिटिङको चाहिँ अप्सन छैन रहेछ। अनि जस्ट एज हुन्छ नि पुरानो बिवाइडीहरूमा जस्तै यसमा पनि स्क्रिनहरू मजाले नै दिएको छ। यसमा पनि यो रोटेबल स्क्रिन नै दिएको छ। यसमा चाहिँ 12.8 इन्चको इन्फोटेनमेन्ट पाउन सक्छौँ भने यतापट्टि चाहिँ हामीले 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर नै पाउन सक्छौँ। अनि यो स्टेरिङ चाहिँ टिल्ट पनि हुन्छ भने टेलिस्कोपिक पनि हुँदो रहेछ होइन, which is nice. आफ्नो कम्फर्टको हिसाबले मजाले हामीले एडजस्ट गर्न सक्छौँ। अनि भित्र आउने बित्तिकै जस यो ड्यासबोर्डहरू हेर्दाखेरि, सिटको क्वालिटीहरू हेर्दाखेरि चाहिँ एकदमै प्रिमियम नै फिल हुन्छ तपाईँलाई होइन। यतापट्टि यो कन्सोलमा चाहिँ हामीले दुईवटा कप होल्डर पाउन सक्छौँ भने यता माथिपट्टि चाहिँ मजाको फिजिकल बटन्स रहेछ क्या। मलाई चाहिँ यो कुराले एकदमै नै हुन्छ नि यो अट्र्याक्टिभ नै लाग्छ क्या मलाई यो गाडीहरूमा फिजिकल बटन्स भएको चाहिँ, किनभने हामीलाई टच स्क्रिनमा युज टु हुनलाई चाहिँ एकदमै टाइम लाग्छ। तर फिजिकल बटन्सले अब हुन्छ नि एकदम बेसिक बेसिक कुराहरू जस्तै कि एसीहरू अथवा हेजर्ड लाइटहरू अनि रिजेनको अप्सनहरू पनि हामीले यहीँ बिचमै पाउन सक्छौँ। अनि यतापट्टि दुईवटा चाहिँ मोबाइल होल्डर प्लेसमेन्ट पनि छ। एउटा चाहिँ हामीले वायरलेस मोबाइल चार्जर नै पाउन सक्छौँ, त्यसमा चाहिँ 50 वाटको दिएको छ, जुनमा चाहिँ भेन्टिलेसन पनि रहेको छ। अनि जस हामीलाई ट्राभल गर्दाखेरि चाहिँ दुईजनाको फोन हालेर मजाले हामी ट्राभल चाहिँ गर्न सक्छौँ होइन। अनि हामीले यसो हेर्दाखेरि जहाँ पनि सफ्ट टच नै पाउन सक्छौँ। अनि यतापट्टि अगाडिपट्टि चाहिँ ग्लभ बक्स पनि दिएको रहेछ होइन, जुनको ओपनिङ पनि एकदम सफ्ट के, जस राम्रो छ भनौँ न यो बजेटमा चाहिँ। अनि अरू भनेको अब जस्तै कि यहाँनिर हामीले सनब्लाइन्डहरू पाइहाल्यौँ, यसमा पनि मिरर दिएको रहेछ विथ लाइट। एन्ड यस जस अगाडि बस्दाखेरि तपाईँलाई हुन्छ नि एकदम प्रिमियम गाडीमै चढेको जस्तो फिल चाहिँ हुन्छ पक्कै पनि। र यतापट्टि आइआरभिएम चाहिँ हामीले अटो डिमिङ नै पाउन सक्छौँ होइन। अनि यो स्क्रिनमा चाहिँ अब एज युजुअल बिवाइडीको जस्तै यो चाहिँ रोटेबल स्क्रिन नै हो, हामीले मजाले ल्यान्डस्केपमा पोर्ट्रेटमा राखेर ट्राभल गर्न सक्छौँ होइन। अनि मलाई चाहिँ के लाग्छ भने गाडीमा अब चलाइराख्दाखेरि चाहिँ कम्फोर्टेबल फिल हुनु पऱ्यो, हामीले अगाडिको भ्यूहरू मजाले देख्नु पऱ्यो क्या। अब जस्तै यो गाडीमा चाहिँ एकदम ओपन छ क्या, अगाडि प्यासेन्जर साइडमा बस्दाखेरि पनि एकदमै ओपन नै फिल हुन्छ भने ड्राइभर साइडमा बस्दा पनि एकदम ओपन नै फिल हुन्छ, अगाडिको बन्नेटको एजेसहरूसम्म देख्छ अनि अलिकति माथि चढेर हुन्छ नि चलाएको जस्तो फिल हुन्छ क्या। अब यो गाडीमा हामीले अगाडिको त हेरिहाल्यौँ, अब यो पछाडि चाहिँ कस्तो रहेछ हेरौँ है त। यस, मलाई चाहिँ जस्ट डोरको थट चाहिँ यसलाई एकदमै राम्रो लाग्यो कि कस्तो हेभी फिल हुने रहेछ क्या। अनि पछाडि आउने बित्तिकै अब देख्न सक्नुहुन्छ लेग रुमहरूदेखि लिएर हेड स्पेसहरूदेखि लिएर कस्तो मजाले दिएको रहेछ क्या। जस हामी पाँचजना ट्राभल गर्नलाई चाहिँ मजाले नै सक्छौँ होइन, पछाडि तिनजना एकदम मजाले नै ट्राभल गर्न सक्छौँ के। त्यो मुनिपट्टि कुनै हम्प पनि दिएको छैन रहेछ होइन। अब यो इलेक्ट्रिक गाडीहरूमा चाहिँ के हुन्छ भन्दा, जस्तै कि प्योर इभी प्लेटफर्ममा बनेको इभी कार्सहरूमा चाहिँ कुनै पनि हम्प हुँदैन होइन, पुरै फ्ल्याट नै हुन्छ। जस हामीले यता उता सर्नलाई चाहिँ एकदम इजी बनाउँछ क्या यसले। अनि यता पछाडिपट्टि चाहिँ हामीले एसी भेन्ट्सहरू पाउन सक्छौँ भने त्यसको ठ्याक्कै मुनिपट्टि युएसबी पोर्ट र टाइप सी पोर्ट पनि दिएको रहेछ क्या। जस पछाडि बस्दाखेरि पनि फोनहरू चार्ज गर्नु पऱ्यो भने त्यस्तो ह्यासल चाहिँ नहुने होइन। अनि जस सिटको क्वालिटी चाहिँ एकदमै राम्रो छ। अनि पछाडि बस्दाखेरि पनि कम्फर्टेबल छ, अगाडि बस्दा पनि कम्फर्टेबलै छ। अनि बिचमा चाहिँ आर्मरेस्ट पनि दिएको रहेछ होइन, दुईवटा कप होल्डर पनि दिएको रहेछ। जस हामी चारजना ट्राभल गर्छौँ भने पनि इजिली ट्राभल गर्न सक्छौँ यसमा। अनि एडजस्टेबल हेडरेस्टहरू पनि दिएको रहेछ। अनि यो सिटहरू चाहिँ अघि पनि भनिहालेँ मैले, 60-40 स्प्लिट हुन्छ। मलाई चाहिँ के लाग्छ भने अगाडि मात्रै कम्फर्टेबल नभइकन पछाडि पनि कम्फर्टेबल भयो भने चाहिँ त्यो ट्राभल चाहिँ अझै इजी बनाउँछ क्या। अब पछाडि नै कम्फर्टेबल छैन भने चाहिँ त्यो अलि अलि झ्याउ लाग्छ होइन, प्रायः अब अगाडि नै बस्नुपर्ने जस्तो हुन्छ नि त। तर यो गाडीमा चाहिँ जस पछाडि बस्दाखेरि पनि कम्फर्टेबलै छ भन्छु है म चाहिँ। जस यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पनि पुरै हुन्छ नि सफ्ट टच नै दिएको रहेछ कि अगाडि जस्तै नै। यता माथिपट्टि चाहिँ हार्ड प्लास्टिक छ भने यतापट्टि चाहिँ सफ्ट टच दिएको रहेछ, एम्बियन्ट लाइट नै दिएको छ। अनि यतापट्टि अगाडि म्यागजिन होल्डर पनि छ। जस पछाडि बस्दाखेरि पनि खुल्ला खुल्ला जस्तो फिल हुन्छ, एकदम कोजी जस्तो फिल चाहिँ हुँदैन। सो यो गाडीमा चाहिँ मैले अघि पनि भनिहालेँ, ग्राउन्ड क्लियरेन्स चाहिँ 200 एमएमको दिएको छ होइन। अनि अब चाहिँ हामी यो गाडीलाई अलिकति अफ रोडमा पनि टेस्ट गरेर हेर्छौँ, अलि हुन्छ नि अफ रोडमा चाहिँ कस्तो पर्फर्म गर्ने रहेछ, ठाउँ ठाउँमा छुन्छ कि छुँदैन भनेर ग्राउन्ड क्लियरेन्स प्रपरली नै टेस्ट गर्नेछौँ। अनि यसको सस्पेन्सन पनि कस्तो पर्फर्म गर्दो रहेछ त्यो पनि हेरिहालौँ है त। र अब चाहिँ हामी एउटा यस्तो त्यो हम्प जस्तोमा ट्राई गर्नेवाला छौँ होइन, जहाँबाट चाहिँ अफ रोड र ढलान चाहिँ छुट्टिँदो रहेछ होइन। सो त्यहाँनिर अब एकचोटि ट्राई गरेर हेरौँ गाडी कतिको छुन्छ भनेर है त। त्यहाँ जस ग्याप चाहिँ धेरै नै छ, तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन। जस म ट्राई गर्छु है त, मजाले बिस्तारै लान्छु अगाडिपट्टि गइरहेछ, गयो गयो गयो। ल अब चाहिँ हामी अलिकति त्यो अफ सेक्सनमा जान्छौँ होइन। जस यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले, बाटो चाहिँ नर्मलै छ, तर यो बाटो र त्यो ढलानको बाटो चाहिँ अलिकति ग्याप छ होइन। सो त्यो ग्यापमा चाहिँ अब कस्तो पर्फर्म गर्दो रहेछ हेरिहालौँ है त। सो म बिस्तारै गइरहेको छु, गयो गयो, मजाले अगाडिको चाहिँ चढ्यो होइन, पछाडि छुन्छ कि छुँदैन हेरौँ है त। सो या अब यस, सो देख्न सक्नुहुन्छ यस्तो उकालो थियो त्यो होइन, त्यो जुन ग्याप थियो यस्तो ग्याप थियो, तर त्यसमा पनि मजाले नै चढ्यो कि। जस मुनिपट्टि छोएको जस्तो फिलै भएन कि, हुन त छुँदा पनि छोएन होइन। अनि जस यस्तो ठाउँहरूमै नछोइसकेपछि चाहिँ हामीलाई अफ ट्र्याकमा लाँदाखेरि पनि त्यस्तो केही फरक चाहिँ पर्दैन। अनि जस अब यो हार्डकोर अफ रोडमा लानु भनेर चाहिँ म भन्दिनँ होइन, तर एउटा हुन्छ नि हाम्रो नर्मल्ली प्याचेसहरू चाहिँ मजाले नै ह्यान्डल गर्छ यो गाडीले। अनि अफ रोड सेक्सनहरू, बम्प्सहरू, इभन त्यो स्पिड ब्रेकर्सहरूमा पनि हामीले मजाले यो गाडीलाई चाहिँ लान सक्छौँ। सो यो चाहिँ रह्यो त्यो बम्पको टेस्ट। अब हामी एकचोटि अफ रोडमा पनि लगेर हेर्छौँ है त यसलाई। सो यहाँ अब यस्तो खाल्टोहरू छ कि, अब यहाँ पनि म लगेर हेर्छु होइन, यस्तो बम्प्सहरूमा पनि मजाले के ट्र्याक्सन पनि लिइरहेछ टायरले होइन। अनि आरामले के त्यो गाडीलाई एकदम गाह्रो भएको जस्तो फिलै नहुने के। So let's talk about the driving experience यो एटो टूको होइन। मैले आज लगभग दिनभरि जस्तो नै चलाएँ यो गाडी। मलाई कस्तो युज टु गाडी भयो कि यो, म चलाइरहेको गाडी जस्तो फिल भयो होइन। अनि मतलब यो गाडीको मोटर पावरै यस्तो पावरफुल होइन, 100 किलोवाटको मोटरमा पनि हामीले इन्स्टेन्ट टर्क के, त्यो टर्क डेलिभरी नै बवाल के, लाइक हामीले त्यो स्पोर्ट्समा हाल्नै पर्दैन कि, इकोमा नै यस्तो मजाले तान्छ यो गाडी होइन। अनि त्यो जुन पावर पनि हुन्छ नि नछोड्ने के, एट टाइम्स अब त्यो छोड्ने, हामीले एक्सिलेसन छोड्ने बित्तिकै त्यो पावर छोडाए जस्तो फिलै नहुने के। अनि जस हामीले चलाउँदाखेरि चाहिँ अब धेरै कुराहरू हेर्छौँ नि त, अब एउटा त कम्फर्ट नै हेर्छौँ हामीले, त्यसपछि अब इभी चलाइसकेपछि हामीले रेन्ज हेर्छौँ होइन। यसमा चाहिँ अब रेन्ज एङ्जाइटी नै नहुने जस्तो भयो कि मलाई। मैले बिहानदेखि ड्राइभ गरिराख्दाखेरि पनि जस रेन्ज मजाले नै दिइरहेछ होइन। क्लेम रेन्ज चाहिँ 345 हो, तर 300 त मजाले नै दिन्छ होइन। हाइवेमा ड्राइभ गर्नुहुन्छ भने नै हामीलाई त्यस्तो केही टेन्सन चाहिँ हुँदैन। अब हुन त अहिले धेरै चार्जिङ स्टेसन्सहरू पनि खुलिसक्यो, त्यसले गर्दाखेरि पनि इजी हुन्छ। अनि अरू भनेको अब जस्तै यसो सिट कम्फोर्टहरू पनि मजाको छ हामीलाई हुन्छ नि। गर्मीको समयमा चाहिँ यो भेन्टिलेसन पनि हुन्छ होइन, यसमा हिटिङ चाहिँ छैन रहेछ। स्टेरिङ फिडब्याकहरूदेखि लिएर जस मजाले मनोभर गर्न चाहिँ सजिलो के। मेन भनेको चाहिँ यसमा अब यो गाडी मलाई कस्तो फिल भयो भन्दाखेरि कुद्दाखेरि चाहिँ कस्तो प्लान्टेड फिल भयो क्या, बडी रोलहरू खासै छैन होइन। अनि अब पावर त्यत्तिकै छ, अब त ब्रेकिङ पनि खास त्यत्तिकै राम्रो छ होइन। अनि अरू भनेको अब यसमा हामीले 360 डिग्री क्यामेरा त पाउने नै भइहाल्यो। त्यो अब एकदम ब्लाइन्ड स्पटहरूमा चलाउँदाखेरि त्यो 360 क्यामेराले पनि मजाले नै हेल्प गर्छ। अनि म जस अगाडि बसेर चलाउन पनि चलाएँ, चलाउँदाखेरि पनि त्यस्तो इस्यु चाहिँ भएन। अनि पछाडि म एकछिन बसेर पनि हेरेको थिएँ होइन, पछाडि पनि कम्फोर्टेबलै थियो। जस तिनजना आरामले नै अट्छ यो गाडीमा होइन, त्यो केही टेन्सनै लिन पर्दैन। एउटा फ्यामिली लिएर हामी हाइवे ट्राभल गर्छौँ भने पनि त्यस्तो केही फरक चाहिँ पर्दैन, कम्फोर्टेबल पनि भयो, रेन्ज पनि एङ्जाइटी भएन यसमा। अनि अरू भनेको अब मेन म भिडियोभरि नै भनिरहेको छु मैले यो कुरा चाहिँ होइन, यसको ग्राउन्ड क्लियरेन्स हो कि मलाई सबैभन्दा मन परेको चाहिँ। यसमा चाहिँ अब एज पर BYD 200 mm भनेको छ। हामीले डिफ्रेन्ट टेरेनहरूमा टेस्ट पनि गरेर हेऱ्यौँ, त्यहाँ पनि अब एकदम बेयर मिनिमम के छुने भनेको त खासै छुँदै छैन भने नि हुन्छ होइन। अफ रोड सेक्सनमा पनि हामीले हालेर हेऱ्यौँ, एकदम ठुल्ठुलो प्याचेसहरूमा पनि हालेर हेऱ्यौँ होइन, त्यहाँ पनि अब त्यो छुने भन्ने नै भएन। अनि त्यो सँगसँगै सस्पेन्सन वाइज पनि एकदमै मजाले नै ह्यान्डल गरिरहेको थियो गाडी, त्यस्तो उफ्रेको जस्तो फिल चाहिँ भएको थिएन होइन। अनि या अब हामीले हुन्छ नि अन्डर 45 ल्याक्स, अन्डर 50 ल्याक्समा हेर्ने हो भने चाहिँ यो गाडी चाहिँ भ्याल्यु फर मनी नै भन्छु म चाहिँ, किनभने यो लेभलको फिचर्सहरू प्लस यो लेभलको कम्फोर्टहरू चाहिँ हामीले कमै गाडीहरूमा पाइरहेको हुन्छौँ होइन। अनि अब जस मटेरियलहरू युज भएको पनि एकदम मजाकै छ, प्रिमियम नै फिल हुन्छ हामीलाई भित्र बसेर चलाउँदाखेरि पनि। अनि रोड प्रेजेन्स पनि गाडीको त्यत्तिकै राम्रो छ होइन। अनि डिजाइन वाइज पनि त्यत्तिकै राम्रो छ, ड्रागन फेस डिजाइनमा बनाएको भनेको छ BYDले चाहिँ। अनि त्यो एकदम अग्रेसिभ देखिन्छ कि त्यो टाढैबाट त्यो BYD Atto 2 आइरहेछ भनेर चाहिँ थाहा हुन्छ होइन। सो या जस्ट ओभरअलमा भन्नुपर्दाखेरि मलाई चाहिँ जस्ट गाडी कम्फोर्टेबलै लाग्यो होइन। अनि एउटा फ्यामिलीलाई चाहिँ पर्फेक्ट नै हुन्छ जस्तो लाग्छ मलाई यो गाडी चाहिँ। जस्ट अब एउटा अलिकति मिसिङ फिचर भनेको चाहिँ अब प्रायःले सनरुफ प्रिफर गरिरहनुहुन्छ, तर यसमा सनरुफ चाहिँ आउँदैन होइन। त्यो भएको भए चाहिँ अलिकति हामीलाई अप्सन पनि हुन्थ्यो, तर अब जस्ट आफ्नो प्रिफरेन्स हो, कसैलाई चाहिन्छ कसैलाई चाहिँदैन होइन। So yeah, this is the overall driving experience मेरो यो एटो टूसँग होइन। जस्ट मलाई चाहिँ रमाइलो लाग्यो यो एटो टू चलाउनलाई। इफ तपाईँहरूलाई पनि एकचोटि चलाउन मन छ भने चाहिँ नजिकैको BYD सोरुममा गएर मजाले टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ होइन। जस बजेटमा चाहिँ भ्यालु फर मनी गाडी नै लाग्यो मलाई चाहिँ यो। अब गाडी किनिसकेपछि हामीले सेफ्टीको धेरै कुराहरू हेर्छौँ होइन। अनि यो BYD एटोमा चाहिँ हामीले एयरब्याग्सहरू टन्नै नै पाउँछौँ, फ्रन्टमा, रेयरमा, त्यसपछि पछाडिको हुन्छ नि साइड एयरब्याग्सहरू पनि मजाले नै पाउँछौँ हामीले। अनि अरू भनेको अब जस्तै कि यसमा चाहिँ हामीले एडास लेभल 2 को फिचर्सहरू पाउँछौँ, जस्तै कि लेन किप असिस्टहरू भयो, इमर्जेन्सी ब्रेकिङहरू भयो। यो के के फिचर्सहरू छ भनेर चाहिँ म स्क्रिनमा पनि राखिदिन्छु होइन। अनि जस यो सानो सानो कुराहरूले गर्दाखेरि यो गाडीलाई चाहिँ एकदमै सेफ बनाउँछ। मेन भनेको त यसको च्यासिस नै हो, जुन चाहिँ सेल टु बडी च्यासिसमा बनेको गाडी हो। नर्मली हामीले देख्ने इभीहरूमा चाहिँ अब आइसीबाट इभीमा जाँदाखेरि चाहिँ च्यासिसभन्दा मुनिपट्टि ब्याट्री हुन्छ भने यसमा चाहिँ च्यासिसमा इन्टिग्रेटेड ब्याट्री हुन्छ, जुन चाहिँ अब सेफ्टीको हिसाबमा पनि एकदमै राम्रो हो। क्र्यासहरू हुँदाखेरि पनि त्यस्तो धेरै इम्प्याक्ट चाहिँ हुँदैन होइन। अब यो गाडी चाहिँ म उहाँहरूलाई रेकमेन्ड गर्छु जो चाहिँ एउटा सिटीमा ड्राइभ गर्नुहुन्छ अथवा हाइवे नै लानुहुन्छ भने पनि यो गाडी चाहिँ पर्फेक्टली फिट हुन्छ। इभन यो हुन्छ नि अफरोडहरूमा लाँदाखेरि पनि तपाईँलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन, किनभने यसको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि पनि हो। अनि जस एउटा बजेटमा एउटा एसयुभी खोजिरहनु भएको छ भने चाहिँ Atto 2 might be your next vehicle। अनि जस मलाई चाहिँ ड्राइभ गर्दाखेरि मजा आयो कि यो गाडी चलाइराख्दाखेरि। हामीलाई हुन्छ नि धेरै टेरेनहरूमा लगेर हेऱ्यौँ यो गाडीलाई, जस मजाले नै ह्यान्डल गरिरहेको थियो। And yes, this is the end of the video। केही क्वेसन्सहरू छ यो BYD Atto 2 को बारेमा अथवा केही नयाँ कुराहरू जान्न मन छ, नबुझेको कुराहरू छ भने कमेन्ट गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.